अत्यन्त अर्थपूर्ण र महत्त्वपूर्ण गन्तव्य बनाउन सक्षम छन्। त्यसकारण म यो भ्रमण वर्ष 2020 को उपलक्ष्यमा संसारभरिका र देशभित्रका पनि पर्यटकहरूलाई खुला दिलले नेपाल भ्रमणमा आउन अपिल गर्न चाहन्छु।
नेपाललाई पर्यटकहरूले धेरै मन पराउँछन्। नेपालको हिमाल, पहाड, पार्वतीय जस्ता ठाउँहरू छन् नेपालमा, त्यहाँ भ्रमण उनीहरू गर्छन्। त्यसमा जति नेपालीहरूले उहाँहरूलाई न्यानो स्नेह माया दियो खण्डमा उहाँहरू आकर्षण झन् बढ्नेछ। समय समयमा नेपालमा आउनेछन्, जसले गर्दाखेरि विदेशी मुद्रा पनि बढी नेपालमा आउने, नेपालको आर्थिक स्थिति पनि मजबुत हुने कुरा वृद्धिमा छै। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न आफ्नो तर्फबाट सहयोग गर्न हार्दिक अनुरोध गर्दछु।
प्राकृतिक, पुरातात्विक, जातीय र सांस्कृतिक विविधताहरूको सौभाग्य नेपाल संसारकै लागि उदाहरणीय देश हो। खास गरिकन सबैभन्दा अग्लो हिमाल सगरमाथा र विश्वका अग्ला 14 मध्ये 8 हिमाल, शान्तिका दूत सिद्धार्थ गौतमको जन्मस्थल, माता सीताको जन्मभूमि, ऋषिमुनिहरूको तपोभूमि तथा मिथिला संस्कृतिको धनी देश नेपाल। समग्रमा 5000 वर्ष पुरानो ऐतिहासिक भूमि भएकाले जुनसुकै विषयहरूमा अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि नेपाल उर्वर भूमि हो। त्यसैले संसारकै पर्यटकहरूका लागि अतुलनीय गन्तव्य रहेको यस भूमिमा भ्रमण वर्ष 2020 का लागि म तमाम पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछु।
आदरणीय मित्रहरू,
सगरमाथा र अग्ला हिम श्रृङ्खलाहरू, साहसिक आरोहणहरू, मनोरम पदयात्राहरू, जातीय विविधता र उनीहरूका आफआफ्ना सांस्कृतिक धरोहरहरू, हावापानीको विविधताको हिसाबमा भूगोलहरू, ताल तलैयाहरू, दुर्लभ जन्तु जनावरहरू, शिकार खेल्ने सुविधा, शान्तिका दूत सिद्धार्थ गौतम बुद्धको जन्मभूमि, पशुपतिनाथ जनकपुर धाम लगायतका हिन्दूहरूको तपोभूमि तथा प्राग ऐतिहासिक भूमि भएकाले खोज अनुसन्धान गर्नेहरूको लागि उर्वर क्षेत्र, यिनै अतुलनीय गन्तव्यहरूको भ्रमणका लागि म 2020 मा संसारका पर्यटकहरूलाई हार्दिक आमन्त्रण गर्दछु।
बनाउने निर्णय भएको छ। हाम्रो नेपाल विविधताले भरिएको मुलुक हो। हामी कहाँ भौगोलिक विविधता छ।
आकर्षक गन्तव्य हो। नेपाल भूमिमा हरेक पाइला पाइलामा पर्यटक लोभ्याउने सुन्दरता छ। भगवान गौतम बुद्ध र माता सीताको जन्मभूमि र समग्रमा तपोभूमिको रूपमा परिचित नेपालमा भ्रमण वर्ष 2020 भरि म संसारका पर्यटकलाई हार्दिक आमन्त्रण गर्दछु।
शिखर सगरमाथा लगायतका हिम श्रृङ्खलाहरू नेपालमा विद्यमान छन्। पशुपतिनाथ, मुक्तिनाथ, माता जानकीको जन्मस्थान जनकपुर नेपालमै रहेका छन्। भगवान बुद्धको जन्म भएको छ। प्राकृतिक सौन्दर्यताको अवलोकन गर्न, धार्मिक सांस्कृतिक तीर्थाटनको निमित्त नेपाल भ्रमणबाट आफ्नो जीवनकै कहिल्यै नबिर्सने क्षणहरूलाई सङ्ग्रह गर्न सक्नुहुनेछ। नेपाल अवश्य आउनुहोला, हामी तपाईहरूलाई स्वागत गर्नेछौँ।
पर्वत, नदी नाला र जङ्गलको देश हो। हिमालय श्रृङ्खलाहरूले भरिएको देश हो। नेपालमा विभिन्न जात जाति, भाषा भाषी र संस्कृतिले भरेको देश हो। काठमाडौँ उपत्यकामा मठ मन्दिर र विहारहरूले।
छटा छ। यहाँका हिमाल, यहाँका नदीनाला, यहाँका वन जङ्गल संसारका कतिपय देशहरूमा तुलनै गर्न नसकिन्छ। त्यस कारणले संसारभरका पर्यटकहरूलाई नेपालको सौन्दर्य, नेपालको भौगोलिक, यहाँको ऐतिहासिक यस्तो रमणीय देशमा संसारभरिका पर्यटकहरू आउनुपर्छ भनेर मैले हार्दिक निमन्त्रणा गर्न चाहन्छु।